तरकारी तथा फलफूलमा हुने विषादी मापनको लागि सरकारले मुलुकका विभिन्न स्थानमा विषादी मापन केन्द्र स्थापना गरेको छ। तर जनशक्ति अभावमा प्रयोगशाला कामबिहीन बनेका छन्। जनशक्ति व्यवस्थापनमा ध्यान नपुग्दा विषादी मापनको लागि कालीमाटीको भर पर्नु परेको छ।
प्राविधिक नहुँदा बुटवलमा स्थापना भएको यो विषादी मापन प्रयोगशाला अलपत्र अवस्थामा परेको छ। सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको यो प्रयोगशालामा स्थायी दरबन्दी भने कायम गरिएको छैन। 2073 सालमा करिब 40 लाख लागतमा स्थापना भएको प्रयोगशाला केही समय जिल्ला कृषि विकास कार्यालयका प्राविधिक ल्याएर चलाइएको थियो। यसअघि काजमा आएका प्राविधिकहरू समायोजन भएर प्रदेशमा गए लगत्तै प्रयोगशाला पूर्ण रूपमा बन्द भएको छ।
कृषि उपजका सामानहरू प्लेन मार्फत चाहिँ स्याम्पलहरू काठमाडौँ पठाउने वा गाडीबाट चाहिँ काठमाडौँ गएर कालीमाटीमा त्यसको प्रयोगशालामा प्रयोग त्यो मापन विषादी मापन गरिसकेपछि भन्सार बिन्दुबाट गाडी आउने गर्दाखेरि यो आम उपभोक्ता र व्यवसायी सबैलाई चाहिँ यो अलिकति महँगो साबित भएको छ।
बुटवल सहित काठमाडौँको कालीमाटी, नेपालगञ्ज, पोखरा, अत्तरिया, सर्लाही र काकडभिट्टामा गरी 7 स्थानमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ खुलेका छन्। तर स्थायी दरबन्दी सहितका प्राविधिकको व्यवस्था नहुँदा कालीमाटी बाहेकका प्रयोगशाला बेकामी जस्तै बनेका छन्। प्राविधिक नपठाउँदा बन्द भएका यी प्रयोगशाला सञ्चालन गर्न भने कसैको ध्यान गएको छैन।
प्रयोगशालालाई जो सञ्चालनमा ल्याएको भए अहिले धेरै सहज हुन्छ। सुनौली नाकाबाट दैनिक 50-60वटा गाडी भन्दा धेरै प्रवेश गर्छ। त्यो 50-60वटा गाडीको लागि अत्यधिक रूपमा तपाईँको रोकेर यो गर्मीमा अत्यधिक प्रचण्ड गर्मीमा रोकेर एक दिन काठमाडौँ जान पर्ने, फेरि ल्याएर त्यसलाई परीक्षण गरेर बल्ल मात्र प्रवेश हुने स्थिति देखिएको छ।
नागरिकको स्वास्थ्यका लागि विषादी मापन गरेर फलफूल तथा तरकारी बिक्री वितरण गर्न दिने काम राम्रो हो। तर प्राविधिक अभावमा अलपत्र परेका विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा व्यवस्था गरेर भन्सार नाकामा गाडी रोक्दै परीक्षणका लागि काठमाडौँ पठाउनु सरकारको नौटंकी मात्रै हो। सरकारले वास्तवमै स्वदेशी कृषि उपजको बजारीकरण र नागरिकलाई विषादी रहित फलफूल तथा तरकारी खुवाउने हो भने अलपत्र विषादी प्रयोगशाला अविलम्ब सञ्चालन गर्न र भन्सारमा छुट्टै विषादी मापन केन्द्र स्थापना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।